व्यक्ति नैतिक आदर्शमा बसेन भने सबै संस्थाहरू त्यही अनुसार उसले बिगारिहाल्छ। कोही मान्छे भ्रष्टाचार भयो र उसले कुनै ठाउँको ठुलो ठाउँको नेतृत्व गर्यो भने त्यो संस्थै भ्रष्टाचारी बनाइहाल्छ, उसले भ्रष्टाचार गरिहाल्छ त्यो संस्था। र तर त्यो व्यक्ति चाहिँ त्यो संस्थामा पुग्दाखेरि भ्रष्टाचारी हुन्छ कि हुँदैन भन्ने कुरो फेरि कानुनले बाँध्नुपर्छ। तपाईँले कानुनले बाँध्न सक्नुभयो भने जतिसुकै खराब मनमा लिएर गए पनि त्यो ठाउँ त्यो कानुनले त्यसलाई यस्तो बाँधिदिन्छ कि त्यो ठाउँमा गएर त्यो खराब हुँदैन। त्यसैले यहाँ न्यायसँग जोडेका कुराहरूमा के छ भनेदेखि न्यायालयमा कोही मान्छे न्यायाधीश हुन जान्छ र कोही मान्छे राजनीतिमा आउँछ, मन्त्री हुन आउँछ। अब जन्मिँदाखेरि कसैले त्यही बन्छु भनेर त जन्मिया हुँदैन, म खराब हुन्छु, भ्रष्टाचार गर्छु भनेर त कोही जन्मिया हुँदैन। सामान्यतया विद्यार्थीमा पढ्दा पढ्दै पनि त्यसले त्यस्तो चाहिँ म खराबै बन्छु, म चाहिँ एकदम भ्रष्टाचार गर्छु, म चाहिँ भन्ने हुँदैन। तर सिस्टम कस्तो छ भन्दाखेरि सिस्टमले तपाईँलाई चाहिँ जतिसुकै तपाईँ एकदम सच्चा मान्छे भनेर गए पनि त्यो सिस्टमले तपाईँलाई यस्तो ठाउँमा पुर्याइदिन्छ कि तपाईँ खराब ठाउँमा पुर्याइदिन्छ। तर सिस्टम यस्तो बनाइदिनु पऱ्यो कि जतिसुकै मनमा खराब भएर गएको मान्छे भए पनि त्यो ठाउँमा पुगे पछाडि सज्जन भएर निस्किने सिस्टम जरुरी छ। त्यसैले पछिल्लो कालमा मैले केही कदमहरू चालेको पनि थिएँ कि न्यायालय नसुध्रिकन फेरि काहीँ सुध्रिँदैन है। न्यायालयमा नसुध्रित त्यो त कानुन कार्यान्वयन कानुनको चाहिँ फैसला गर्ने ठाउँ हो। बेन्चले फैसला गरिसकेपछि गलत गर कि सही गर त कार्यान्वयन हुन्छ त्यो। त्यस भएको हुनाले बेन्चबाट गलत फैसला हुँदै हुँदैन। त्यसैले बेन्चबाट गलत फैसला नहुनको लागि हामीले कानुनै त्यस्तो बनाउनु पर्यो। र त्यसको लागि मैले त्यसैले भने कि न्यायालय सबभन्दा पहिलो कुरो न्यायालय सुध्रिनुपर्छ। कोही बाहिर खराब भयो, राज्यले च्याप्प समाउँछ, ल यसलाई कारवाही गर, न्यायालयमा बुझाइदिन्छ। भोलिपल्ट न्यायालयबाट सफाइ पाएर फुलमाला लाएर त्यो मान्छे निस्क्यो भने बाहिरको खराबीले कसै अनि टेर्छ? टेर्दै टेर्दैन। तर कोही खराबीलाई यो भ्रष्टाचारी हो भनेर समातेर अदालतमा बुझाएको दिन, यो बलात्कारी हो भनेर समातेर अदालतमा बुझाएको दिन, अदालतले कारवाही गर्यो भने ए कारवाही हुँदो रहेछ भन्ने अरूलाई पनि डर हुन्छ। तर अदालतले सफाइ दियो भने के हुन्छ भन्दा अरू मान्छेले अनि त्यसपछि भ्रष्टाचार गर्ने, बलात्कार गर्ने इत्यादि समाजमा हुने अनेक विकृतिजन्य क्रियाकलापहरू मान्छे गर्दैनन्। त्यसैले मैले चाहिँ अहिले मन्त्री परिषदमा छ त्यो कानुन कि प्रत्येक सार्वजनिक पद धारण गरेकाहरू, त्यो मन्त्री होस् कि त्यो न्यायालयका न्यायाधीश होस् कि अब तपाईँ सरकारी कर्मचारी होस् कि त्यो सुरक्षा अङ्गका मान्छेहरू होस् कि, ती प्रत्येकको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। अहिले कानुन चाहिँ सम्पत्ति विवरण बुझाउने भनेको छ, अनि दोस्रो बुँदामा बुझाएको सम्पत्ति विवरण गोप्य रहने भनेको छ। त्यसैले गोप्य रहने भन्ने ठाउँमा बुझाएको सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेपछि के हुन्छ भन्दाखेरि अब कोही पनि मान्छेले गलत ढङ्गले आर्जन गर्यो भने त त्यसको त रेकर्ड हुने भयो, सम्पत्ति सार्वजनिक गरिसकेपछि त्यसको त रेकर्ड हुने भयो नि। हो, त्यही रेकर्ड हुने व्यवस्थाले अब के हुन्छ भन्दा क्वेसन उठ्ने भयो, तिम्रो यति सम्पत्ति त तिम्रो बाजेको, यति सम्पत्ति त ससुरालीको, यति सम्पत्ति त दाइजो पाएको, दाइजो पनि भन्ने गरेका छन् है कोही कोही मान्छेले, दाइजो पाएको, अनि ल यति सम्पत्ति फलान ठाउँबाट आएको, अरू सम्पत्ति कहाँबाट आएको, प्रश्न त उठ्ने भयो नि। त्यसो भएको कारणले कोही पनि न्यायाधीश, कोही पनि मन्त्री त्यहाँबाट गलत ढङ्गले आर्जन गर्ने कुरामा रोक लाग्छ। त्यसैले त्यो कानुन म मन्त्री हुँदाखेरि मैले त्यो कानुन बनाएर पठाइसकेको छु, मन्त्री परिषदमा छ, अब संसदमा आउँदैछ र पारित हुँदैछ। सार्वजनिक गर्ने इस्यु र अदालतमा मुद्दा परिसके पछाडि कति दिनमा फैसला गर्ने, त्यो पनि कानुन संशोधनको प्रक्रियामा थियो। अब म बाहिर आएको छु, तर पनि म त्यो आवाज उठाइरहन्छु कि पेशी, आज पेशी तोक्यो, अब हप्ता दिन पछाडि, एक महिना पछाडि गर्दा गर्दै गर्दा गर्दै मान्छे मरिसक्छ, मुद्दाको फैसला हुँदैन र यो खालको परिस्थिति चाहिँ देखा पर्यो। त्यसो भएको कारणले मैले अहिले कानुन संशोधन गरौँ भनेर भन्दाखेरि दुईचोटि, एकचोटि पीडित पक्षले, एकचोटि पीडक पक्षले, दुईचोटि भन्दा बढी मुद्दा पेशी सार्न नपाइने, मैले त्यो खालको कानुन बनाऊ भनेर छलफल गरेर चाहिँ ड्राफ्टिङ सुरु भएको थियो। अनि अदालतमा त्यस्ता चाहिँ मुद्दाहरू छिटो फैसला होस्, त्यस पछाडि एउटा तहको फैसला चित्त बुझेन भने अर्को तह छँदैछ नि। त्यस भएको कारणले एउटै तहमा वर्षौँसम्म त्यस्तो जाने स्थिति। र अहिले अघि हाम्रो चाहिँ स्वागत मन्तव्य क्रममा आयो कि कसैलाई दुःख दिने नियतले र दुःख दिने नियतले कसैले मुद्दा हाल्यो भने त्यो प्रमाणित नभए पछाडि उसैबाट क्षतिपूर्ति भराउने कानुन चाहिँ अब अगाडि छ। त्यस भएको कारणले यसको समाधान हुँदैछ। त्यसो भएको हुनाले कहिलेकाहीँ हुनसक्छ, कसैले चाहिँ त्यतिकै पनि मुद्दा लगाइदिन सक्छ। मुद्दा लगाइदिएको प्रमाणित भएन भने उसले दुःख दिने नियतले चाहिँ उसले गरेको छ भने ऊ कारवाही उसलाई पर्छ अब। त्यसो भएको हुनाले त्यसो हुँदा र अनि त्यस पछाडि चाहिँ क्षतिपूर्ति कानुन अहिले चाहिँ अगाडि आएको छ। त्यस भएको कारणले त्यसको पनि हामी धेरै वर्कआउट गरिरहेका थियौँ।
अब मलाई विश्वास छ कि अब कानुन क्षेत्रका यी सबै कुराहरू, न्याय क्षेत्रका यी सबै कुराहरू सुध्रिन्छन् र सुधार्नु पनि पर्छ। हामी नै हौँ कि हामी सबै भएर सुधार्नुपर्छ र धेरै भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई अन्त्य गर्न कानुन नै वास्तवमा स्ट्रङ चाहिन्छ र त्यो स्ट्रङ कानुनहरू बनाएर अगाडि बढ्दाखेरि मलाई लाग्छ हाम्रो न्यायालय वास्तवमा सुध्रिन्छ र न्यायालय स्वच्छ, पारदर्शी र जवाफदेही भयो भने अरू सबै कुरा राम्रो हुन्छ। त्यस भएको कारणले अहिले लोकतन्त्रमा हामी लोकतन्त्रको दुईटा पिलर हो, एउटा पारदर्शिता, एउटा जवाबदेहिता। तपाईँको चाहिँ अब यो बौद्धको बाटो हेरौँ न, जवाबदेहिताले के गर्छ भने यो बाटो बनाउने कुरा गर्छ नि, कि राज्यले बाटो बनाउने भनेर उ गर्छ। तर पारदर्शिताले के गर्छ भने यो बाटो कसले ठेक्का लिएको हो, यसको कति करोडमा टेन्डर भएको हो, त्यसलाई कति वर्षको चाहिँ उ दिएको हो, त हामीलाई थाहा छैन नि। हामी यो कसैलाई थाहा छ? फलानु टेन्डर ठेकदार लिएको छ, यति करोडको टेन्डर हो, यति महिनामा सक्नुपर्ने, कसैलाई थाहा छ? छैन। थाहा नभएको कारणले हामी दिनदिनै अब त्यो रोपाइँको हिलो जस्तै हिँडिरहेका छौँ। तर हामी सबैलाई थाहा छ कि अब यो चाहिँ कमसेकम एक वर्षभित्र सम्पन्न गर्नुपर्ने भन्ने थाहा पाएको भए, यति करोडमा ठेक्का लिएको रहेछ भन्ने थाहा पाएको भए हामी प्रत्येकलाई चाहिँ हामी नागरिकले खबरदारी गर्थ्यौँ होला नि। अब मन्त्री आएर एक दिन खबरदारी गर्दा, कोही नेता आएर एक दिन खबरदारी गर्दा फेरि जस्ताको तस्तै। त्यस भएको कारणले यो दुईटा चिज एकदमै जरुरी छ। यो तपाईँको चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्थालाई स्ट्रेन्थेन गर्ने हो भने पारदर्शिता उत्तिकै चाहिन्छ। त्यसैले सम्पत्ति विवरण सार्वजनिकरणको कुरा उठाएको छु। त्यसै त्यति न्यायाधीश भएर काम गर्छ, न्यायको मन्दिरमा न्याय दिन्छ भने ओके, तर न्यायको मन्दिरमा न्याय दिँदैन भने वास्तवमा ती सबै फ्याँकिन लायकका हुन सक्छ। कोही वास्तवमा न्यायका मन्दिरका पुजारी हुन सक्दैन। न्यायका मन्दिरका पुजारी न्यायका त्यही पुजारी सरह नै हुनुपर्छ, ऊ उच्च नैतिक आदर्शमै हुनुपर्छ। राज्यले गत सालकै हिसाब हेर्नुहोस्, राज्यले 61 अरब बराबरको विभिन्न कम्पनीहरूले चुक्ता गर्नुपर्ने, राज्यलाई बुझाउनु पर्ने कर भनेर राज्यले तिमीले चाहिँ कर बुझाऊ, जनताको यति चाहिँ कर तिम्रो कम्पनीमा जम्मा भएछ यो बुझाऊ भनेर राज्यले भन्ने, अनि त्यो कम्पनीको मालिक जाने अदालत जाने, अदालतको सिङ्गल बेन्चले चाहिँ फैसला गर्ने, हाललाई नतिर्नु नतिराउनु। अरबौँ रुपियाँ चान्चुन हो र, करोड लाख करोडको हिसाब हो र, अरबौँ रुपियाँ नतिर्नु नतिराउनु भनेको के हो? त्यसकारणले जोसुकै होस् न्यायालयमा बसेपछि न्याय निरूपण गर्नुपर्छ। न्यायालयमा बस्नेलाई क्वेसन उठाउन पाइँदैन भन्ने चलन थियो पहिला, क्वेसन उठाउनुपर्छ। लोकतन्त्रमा क्वेसन उठाउनकै लागि लोकतन्त्र हो। त्यस भएर तपाईँले जो जो पात्रको नाम लिइरहनु भएको छ, न्यायालयमा बसेर न्यायाधीशकै काम गर्छ र न्याय निरूपण गर्छ, धन्यवाद, जिन्दाबाद, जोसुकै होस्। तर न्यायालयमा बसेर भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन्छन् र ठुल्ठुला अरबौंको मुद्दाहरूमा चाहिँ चलखेल हुन्छ। मुद्दाको उहाँले भनिहाल्नु भने मुद्दाको किनबेच हो, उहाँको उसमा किनबेच हो, उहाँले अघि उदाहरण दिनुभयो। मुद्दा किनबेच गर्न पाइन्छ? मुद्दा बेच्न पाइन्छ त्यहाँ न्यायालयमा? न्यायालयबाट बाउले अंश दिएन भने बाउलाई चित्त नबुझेको त अनि बाउलाई चित्त बुझेन भने त त्यो न्यायालय पुग्ने ठाउँ हो त्यो। बाउसँग, जन्म दिने बाउसँग चित्त बुझेन भने त अलिलो बाउले मलाई चाहिँ चित्त बुझाएन भनेर खोज्न जाने ठाउँ बाउभन्दा पनि ठुलो ठाउँ हो नि त्यो। जन्म दिने बाबुआमाभन्दा पनि ठुलो ठाउँ होइन। त्यो ठाउँबाट न्याय पाउनुपर्छ। न्याय दिँदैन र न्याय पाउँदैन भने जोसुकै होस् त्यो सबै कुरा। त्यसैले त म त भन्छु सुधार्नुपर्छ, त्यो ठाउँ सुधार्नै पर्छ। जो जो पात्र होस् त्यो पार्टीबाट फ्याँकियोस् कि अब त्यसको उसको क्रियाकलापबाट फ्याँकियोस् कि, तर स्वच्छ हुन्छ ओके जिन्दाबाद, सबै काम गर्नु। स्वच्छ हुँदैन भने जो जोसुकै पात्र होस् कुनै फरक पर्दैन, तर त्यहाँ जाने मान्छेहरू निष्कलङ्क हुनैपर्छ, निष्ठावान हुनैपर्छ, इमान्दार हुनैपर्छ र पारदर्शी हुनैपर्छ। अब हामी पारदर्शिता बेगरको न्यायालय कल्पना गर्दैनौँ। एकजना न्यायाधीश जिल्ला अदालतको न्यायाधीश नियुक्ति हुन्छ, प्रमोसन हुन्छ, उच्चमा पुग्छ, प्रमोसन हुन्छ, सर्वोच्चमा पुग्छ, उसको अरबौंको सम्पत्ति कहाँबाट आउँछ? त्यसैले भनेको सम्पत्ति सार्वजनिक गर्ने। त्यसैले कानुन बन्दैछ, आउँदैछ कानुन, अनि कहाँबाट आउँछ? एउटा सामान्य एउटा चाहिँ तारिफ दिने मान्छेले पनि 1000, 500, 2000, 5000 नपाइकन उसले तारिफको चाहिँ त्यो हिसाब मिलाउँदैन। किन त्यस्तो हुन्छ? के त्यस्तो आइपर्यो? त्यसैले यो सबै चिजहरू सुधार्नु जरुरी छ। मान्छेमा पात्र त जोसुकै हुनसक्छ, पात्र सही छन् फरक परेन, पात्र गलत छन् भने ती गलत पात्रहरू जहाँसुकै जुन ठाउँमा पुगेका हुन् त्यो ठाउँमा सच्चिनुपर्छ। त्यसैले सच्चिने क्रममा कतिपय पात्रहरूको बारेमा अब क्वेसनहरू उठे, उठेका क्वेसनहरू सही ढङ्गले निरूपण भयो भएन त्यसको बारेमा अझै छानबिन होला, तर निरूपण हुनुपर्छ। र पात्रहरूको बारेमा आएका जिज्ञासाहरू, जनताले जुन जिज्ञासा राखेका छन् जिज्ञासा क्लियर हुनु जरुरी छ। र अरू पनि पात्रहरू जुन न्यायालयमा छन्, अब क्वेसन उठ्छ भने क्वेसनको निरूपण हुनुपर्छ। पात्रहरू न्यायालयमा बसेका पात्रहरू क्वेसनेबल हुनु हुँदैन। उनीहरू वास्तवमा आदर्शमा बस्नुपर्छ। मैले भने नि, बाबुआमालाई चित्त बुझेन भने त बाबुआमालाई भन्दा ठुलो ठाउँ त त्यही न्यायालय हो भनेर जाने थलो हो र त्यो थलोबाट जनताले न्याय पाउनुपर्छ। पीडितले न्याय पाउनै पर्छ, पीडकले उन्मुक्ति पाउने ठाउँ हुनै हुँदैन। र त्यसो भएको कारणले यो चाहिँ म के देख्छु भने अब पछिल्लो कालमा है जनता जागरुक बनेका छन् र ती जागरुक जनताले हेरिरहेका छन्, कसरी न्याय दिन्छन् भन्ने पनि हेरेका छन्। न्याय फेरि न्याय भन्ने चिज चाहिँ अब तपाईँहरूलाई अलिकति व्याख्या गर्नु होला, मैले थोरै समय गरेँ कि न्याय भन्ने चिज चाहिँ न्यायालयबाट मात्र दिने होइन क्या। फेरि न्याय भन्ने चाहिँ एउटा प्राकृतिक व्यक्तिले अर्को प्राकृतिक व्यक्तिमाथि पनि न्याय दिनुपर्छ। किनभने मैले उहाँलाई दमन गरेँ, के गरेँ भने त मैले अन्याय गरेँ नि त उहाँलाई, भने मैले न्याय उहाँलाई दिनुपर्छ। त्यही भएर बाबुले सन्तानलाई न्याय दिनुपर्ने हुन्छ, सरकारले जनतालाई न्याय दिनुपर्ने हुन्छ। सरकारले बाटो बनाइदियो भने जनतालाई न्याय दिएको हो नि, बाटो बनाएन भने किन बाटो बनाएन भनेर अनि लौ न यहाँ बाटो बनाउने कुराको लागि चाहिँ अलिकति पहल कदमी गरिदिनु पर्यो भनेर जाने ठाउँ सायद न्यायालय हो। त्यसो भएको कारणले अन्तिम विकल्प हो न्यायालय भनेको, अन्तिम विकल्प। अरू सबै ठाउँबाट न्याय नपाएपछि, अरू सबै ठाउँबाट तपाईँमाथि अन्याय भएपछि, तपाईँको मौलिक हकको हनन भएपछि मात्रै अब मेरो मौलिक हक कार्यान्वयन गरी पाऊँ भनेर जाने थलो अन्तिम थलो न्यायालय। र त्यही अन्तिम थलोबाट तपाईँले मौलिक हक कार्यान्वयन तपाईँले पाएन, तपाईँको हक कार्यान्वयन नभएपछि अनि मऱ्यो सबै कुरा। त्यसो भएको हुनाले त्यो थलो चाहिँ त्यत्तिकै स्वच्छ चाहिन्छ, त्यत्तिकै पारदर्शी चाहिन्छ, त्यत्तिकै जवाफदेही चाहिन्छ। यो हिसाबले म भन्न चाहन्छु र एकदमै तपाईँहरूलाई धन्यवाद। अरू धेरै बहसहरू यहाँ।